अहिले ह्याप्पी तिज, अब 2 दिन मात्रै बाँकी छ। र जति पनि उपस्थित हुनुभएको छ जापानमा रहनुहुने हाम्रो नेपाल बाट जापानमा आउनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, आमा बुवा जति पनि उपस्थित हुनुभएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले यहाँ आएपछि थाहा पाएँ जापानमा दिदीबहिनीहरू कति बिजी हुनुहुँदो रहेछ, कति गाह्रो रहेछ भन्ने कुरा मैले यहाँ आएर थाहा पाएँ। उहाँ त म एकदम अर्कै कल्पना गर्थेँ, यहाँ आएपछि दिदीहरू बहिनीहरूलाई मैले एकदमै नजिकका दिदीबहिनीहरूलाई पनि अलि व्यस्तताको कारणले भेट्न पाइरहेको छैन, त्यस कारणले थाहा पाएँ। यहाँहरू यति व्यस्त हुँदाहुँदै पनि आज धादिङ समाजले आयोजना गरेको यो विशेष कार्यक्रममा उपस्थित भइदिनु भयो, त्यसको लागि सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूसँग प्रत्यक्ष यसरी आँखामा आँखा जोडेर यहाँहरूको अनुहार हेर्दै आफ्नो अनुहार देखाउँदै बोल्ने मौका जुन मिलेको छ, यो अवसरको लागि धादिङ समाज जापानलाई एकदमै धन्यवाद छ। र विशेष गरी हाम्रो अध्यक्ष आदरणीय दाई कृष्ण खनाल दाईलाई अनि विमल दाई लगायतको टोली छ, यहाँहरूले धेरै राजन दाई सँगसँगै धेरैजना हुनुहुन्छ, सबैजनालाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु कि धेरै परिश्रम गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ हामीलाई यहाँसम्म ल्याउनुको लागि। र यहाँहरूसँग यसरी भेट्ने मौका मिल्दाखेरि अत्यन्तै खुसी लागेको छ। धेरै गन्थन गर्न चाहन्न, यहाँहरूले इन्द्रेणी कार्यक्रम सबैले हेर्नुहुन्छ, पक्कै पनि मलाई एकदमै थाहा छ, धेरै माया गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र सूर्य खड्का यहीँ हुनुभएका कलाकार, नेपालको अत्यन्तै लोकप्रिय कलाकार, सँगसँगै हाम्रो यहाँ अघि धेरैजना कलाकारहरूले प्रस्तुति दिइसक्नुभयो, सबैजनालाई नमस्कार छ, सबैजनालाई सम्मान छ। र इन्द्रेणीको पूर्व सदस्य हाम्रो पवन बोहराजीलाई पनि सम्झिन चाहन्छु, यता कतै आउनु भएको छ भने। भन्दै अब म पनि यहाँहरूलाई गीत सुनाउँछु, बिस्तारै ढिलोबाट छिटो, छिटोबाट अलि छिटो छिटो हुँदै जाउँला। दुई चारवटा गीत। यति बेला बुहारी टु गीत हेर्नुभयो होला धेरैजना दिदीबहिनीहरूले। यसपालिको तिज गीत थियो, मैले आफैले लेखेको, त्यही गीत सुनाउन चाहन्छु। बिस्तारै नाचौँ है त सबैजना दिदीबहिनीहरू है।